Nepalnews.com. News from Nepal as it happens.
संविधान सभा अध्यक्षको निर्वाचन फागुन 6 गते मंगलबार साँझ 5 बजे हुने भएको छ। कार्यव्यवस्था समितिको सुझाव अनुसार आज बसेको संविधान सभाको बैठकले सभा अध्यक्षको निर्वाचनको मिति र समय तोकेको हो।
मान्य सदस्यहरू, संविधान सभा नियमावली 2065 को नियम 7 को उपनियम 1 बमोजिम संविधान सभाको अध्यक्षको निर्वाचन 2070 साल फागुन 6 गते मंगलबार अपराह्न 5 बजेको समय तोकेको छु। साथै उक्त नियमावली बमोजिम संविधान सभा महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई संविधान सभाको अध्यक्षको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। मान्य सदस्यहरू, संविधान सभाको अर्को बैठक 2070 साल फागुन 6 गते मंगलबार अपराह्न 5 बजे बस्ने गरी यही स्थगित हुन्छ।
सभा अध्यक्ष नचुनिएको अवस्थामा अहिले ज्येष्ठ सदस्य सूर्यबहादुर थापाले सभा अध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। प्रधानमन्त्री निर्वाचनमा नेपाली कांग्रेसका सभापति सुशील कोइरालालाई सघाएको नेकपा एमाले पार्टीको तर्फबाट नेता सुभाष नेमाङलाई सभामुखको उम्मेदवारी बनाउने घोषणा गरिसकेको छ भने सरकार गठनका बेला भएको एमाले र नेपाली कांग्रेस बीचको सहमति अनुसार सभा अध्यक्षको लागि नेपाली कांग्रेसले एमालेको उम्मेद्वारलाई सहयोग गर्ने भन्ने भनिएको छ। यता ए माओवादीले तेस्रो दलको हैसियतले संविधान सभा अध्यक्षको पद आफूले पाउनु पर्ने दावी गर्दै आइरहेको छ। संविधान सभाको अध्यक्षको निर्वाचन फागुन 6 गते हुने सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.